हुन त हाम्रो गणतन्त्रवादी शक्तिहरू अहिले खास गरी पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेको कुराले दुखी भएको देख्छु। म विभिन्न विषयमा अपडेट गराउँदै रहन्छु, त्यसमा मेरो यो युट्युब च्यानल सब्सक्राइब गरेर अरू थप हौसला दिँदै राख्नुहोला। वास्तवमा यो महरा एरेस्ट काण्ड अहिले गणतन्त्रवादीहरू दुखित भएको देखिन्छ। यो दुखित हुनुपर्ने विषय होइन, किनकि यसभन्दा अघि हामीले देखेका छौँ थुप्रै राजा महाराजाहरूले शासन गरे र उनीहरूले जनताका धेरै छोरीहरूलाई बलात्कार गरे, तर कसैले पनि कारवाही गर्दैनथ्यो। अहिले कृष्णबहादुर महरा एउटा हाई प्रोफाइलको मान्छे पक्राउ परेका छन्। त्यो गणतन्त्रवादीहरूको लागि खुसीको कुरा हो, किनकि गणतन्त्र थियो र पो त्यति ओहदावाला मान्छे पक्राउ परे। यदि गणतन्त्र हुँदैन थियो अथवा राजसत्ता रहन्थ्यो भनेदेखि त्यतिखेर कसले पक्राउ गर्थ्यो? राजाहरूले, पहिलाका राजाहरूले कति धेरैलाई बलात्कार गरे, कतिजना पक्राउ परे। तर अहिले कृष्णबहादुर महरा पक्राउ परेका छन्, एउटा हाई प्रोफाइल गणतन्त्रको एउटा अभियन्ता पक्राउ परेका छन्। हामीले त्यति ओहदावाला मान्छेलाई पक्राउ गर्न किन सकेको भनेदेखि हामीसँग गणतन्त्र थियो। हिजो राजा महाराजाहरूले बलात्कार गरेर हामी निरीह भएर न्याय माग्न जाँदाखेरिमा कति गोली खाइयो। त्यसकारण यो जनताको शासन, यो गणतन्त्रको सौगन्ध भनेकै जनताको शासन हो। अहिले उनी पक्राउ परेका छन्। वास्तवमा गणतन्त्रवादीहरू केही साथीहरू ओहो यस्तो बर्बाद भयो, यो तपाईँहरूले गर्व गर्नुपर्ने विषय हो। तपाईँहरूले जनताले न्यायको लागि त्यति ओहदावाला मान्छे पनि पक्राउ पर्न सक्छ गणतन्त्रमा भन्ने कुराको प्रमाण हो। त्यसकारण हामी अहिले भएको प्रकरणबाट गणतन्त्रवादीहरू खुसी हुन पर्ने अवस्था छ। हामी गणतन्त्रवादीहरू यदि राजसत्ता भएको भएदेखि हामी बुझ्नुपर्छ कि हामी यतिखेर कुनै पनि हालतमा न्याय पाउने थिएनौँ। हामीले सही सिस्टम ल्याएका रहेछौँ, सही तरिका अवलम्बन गरेका रहेछौँ र हामी कृष्णबहादुर महरालाई पक्राउ गर्न सकियो। पञ्चायतकालमा अथवा राजाका शासनमा त्यो राज गद्दीभित्र, राज परिवारभित्र राज शासन हुँदाखेरिमा राजाले बलात्कार गर्यो, राजाको फलानु गर्लफ्रेन्ड थियो अथवा गर्लफ्रेन्डमाथि यस्तो विधि गरेको थियो, हामी केही पनि बोल्न पाउँदैनथ्यौँ। त्यसकारण धन्य छ, हामी जितेका छौँ। भलै कृष्णबहादुर महरा पक्राउ परेका छन्, एउटा अभियन्ता हो, गणतन्त्रका अभियन्ता हुन्, तर तीसँग दोष रहेछ नि। दोष भएपछि त पक्राउ पर्नु पर्यो नि। अनि त्यो दोष यदि राजसत्तासँग हुन्थ्यो, राजा रहन्थ्यो र राजसत्तासँग रहन्थ्यो भने आवाज उठाएर कसलाई पक्राउ परेको थियो? पारसका अनेक काण्डहरू भएको थियो, कसले पक्राउ गर्न सकेका थियो? तर अहिले कृष्णबहादुर महरा पक्राउ परेका छन्। धन्यवाद। आजको दिन यो जनताको न्यायको खुसियालीको दिन हो। Just celebrate it. यो कृपया यो च्यानललाई सब्सक्राइब गर्दै नयाँ नयाँ अपडेट भिडियोहरू प्राप्त गर्नुहुनेछ।